यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ।
यो राष्ट्र निर्माणका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने शाहवंश र राज संस्था राष्ट्रिय राजनीतिबाट बाहिर पारियो। त यो विधि र व्यवस्था त बाहिर पार्न कति गाह्रो रहेछ, त्यहीँबाटै थाहा छ नि यसका पछाडि को छ भन्ने कुरा है। नमस्ते है। यो नेतागिरी गर्नेहरू, मन्त्री प्रधानमन्त्री हुने पार्टीका नेताहरूको त कुरै गरी साध्य भएन, यिनीहरूले नै यो सङ्कट निम्त्याएको हो। त बारम्बार सङ्कटहरू आइराखेका छन्। त शासक यस्तो चाहिँ नालायक साबित भइराखेका छ, यो देशका प्रशासकहरू यति नालायक साबित भइराखेका छन्, यत्रो मुलुकको बर्बादी हुँदा पनि, जनताको यत्रो क्षति हुँदा पनि, राष्ट्रको सम्पत्ति खरानी हुँदा पनि अझै पनि यिनीहरूको विवेकले काम गरेका छैन। मलाई अचम्म लाग्छ कस्ता मानिसहरूबाट राज्य चलाइएको रहेछ, अहिले पनि कस्ता मानिसहरू आएर शासनमा बसिराखेका छन्। बडा त्यो कल्पना पनि गर्न सकिँदैन कि त्यस्तो डरलाग्दो स्थिति निर्माण भएको छ। अब जेनजी युवाहरूको नाममा अहिले दर्जनौँ युवा जेनजीहरूका फरक फरक सङ्गठन समूहहरू निर्माण भएका छन् र अहिले पनि जेनजी युवाहरू एक प्रकारले आन्दोलनमै छन्। उनीहरू सिंहदरबार, आज पनि सिंहदरबारमा बाहिर त्यहाँ 1-200 युवाहरू राष्ट्रिय झन्डा काँधमा हालेर प्ले कार्ड बोकेर उभिएका थिए। तिनीहरूको नेतृत्व प्रधानमन्त्री गृहमन्त्रीसँग छलफल गर्ने भनेर भित्र गइराखेका, जसले जेनजी विद्रोह ताका उसले एउटा गोली पनि चलाएन। त्यो सेनाकै नेतृत्वले गरेको पत्रकार सम्मेलन माध्यम हामीले सुन्दा चाहिँ उसले हवाई फायर चाहिँ 50-60 राउन्ड हवाई फायर सिंहदरबारमा आग लागि आगो लगाउँदा ताका गर्यो, तर पछि उसले त्यो पनि गर्न सकेन। मान्छे मार्न हुँदैन, हामीले हतियार प्रयोग गर्नु हुँदैन भन्ने ठाउँमा सेना पुग्यो, मान्छे मारेन नेपाली सेनाले, बरु जल्न दियो देशलाई, मान्छे मारेन, आफ्नो दाजुभाइका विरुद्ध गोली चलाएन भनेर त्यो एउटा पक्षले सेनाले राम्रो काम गर्यो, विवेक प्रयोग गर्यो र यिनीहरूको तथाकथित लोकतन्त्र के के संविधान त्यो पनि जोगाइदियो। जनताको विद्रोहका सामु जीवन धर्म सङ्कटमा चाहिँ परेका नेताहरूलाई सुरक्षित ठाउँमा राखेर उनीहरूलाई सकुशल फेरि राजनीतिमा आउनका निमित्त उनीहरूलाई मार्ग प्रशस्त पनि गरिदियो। भन्छन् नकारात्मक सकारात्मक दुइटै आलोचना या समर्थन या वायुवाई नेपाली सेनाले कमायो, ठिक छ त्यहाँसम्म। त फेरि पनि नेपाली सेनाले हात हाल्नुपर्ने ठाउँमा पुग्छ मैले बुझ्दाखेरि चाहिँ, किनकि नेपालीहरूको चिन्तन, चरित्र, यो शासन शैली, यिनका पछाडिका जो अदृश्य तागतहरू के के गर्न चाहन्छन् यो देशलाई भन्ने कुरा त प्रश्न भएको छ नि। त्यो सेनाले पनि थाहा छ त्यो कुरा, अरू अन्य त्यस्ता अवयवहरूले राष्ट्रको चिन्ता गरिराखेका छन् भने उनीहरूले पनि त्यस्ता सूचनाहरू पाएका होलान्। त्यसो भएर यहाँ धेरैतिरबाट राष्ट्र अरू जोखिममा पर्दैछ, अरू अशान्ति र विग्रहको स्थिति निर्माण हुन खोज्दैछ। अब यो विषयमा यस्ता खालका सत्ता निर्माण गरेर यस्ता खालका कमजोर मानिसहरूलाई शासनमा राखेर देशको भविष्य सुरक्षित रहन सक्दैन। यसबारेमा आम नेपालीहरूले पनि सोच्न जरुरी छ र राज्यका महत्त्वपूर्ण निकायहरूले पनि सोच्न जरुरी छ। हामी कहाँ चाहिँ चुक्यौँ र के कारणले नेपाली जनता यो राज्यका विरुद्ध लड्दैछ, के कारणले देश छोडेर चाहिँ नेपालीहरू अरूका देशमा आफ्नो भविष्य खोज्न जान चाहिँ बाध्य भइराखेका छन्। यो कुराहरूको त समीक्षा हुनु पर्यो, गर्नु पर्यो। र नेपालीलाई राष्ट्रको पक्षमा है र राज्यलाई बलियो बनाउने दायित्व र त्यो भूमिका नै नेपालीहरूलाई चाहिँ सुम्पिएर अगाडि नजाने हो भने मलाई लाग्छ हाम्रा नेपाली जातिका पनि भोलिका दिन सहज छैनन् र यो राष्ट्रको अस्तित्व पनि मलाई लाग्छ सजिलै जोगाउन मुस्किल हुन्छ। त यो स्थिति के कारणले आइरहेको छ त्यसको अलिकति मिहिन ढङ्गले समीक्षा गरेर, अध्ययन गरेर जनतालाई पनि न्याय अब पाइने भयो है भन्ने कुराको प्रत्याभूति दिलाउने, गराउने र अवाञ्छित र आपराधिक तत्त्वहरूलाई पनि निस्तेज पार्ने, राज्य हुनुको चाहिँ औचित्य पुष्टि गर्ने, न्याय निसाफ दिनका निमित्त तयार हुने, दण्डनीय अपराध गरेकाहरूमाथि तत्काल चाहिँ कानुनी हिसाबले उनीहरूमाथि दण्डको प्रक्रिया अगाडि बढाउने, शीघ्रातिशीघ्र जे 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 कुराहरू गर्न पर्ने थियो त्यो कुराहरू यो सुशीला कार्कीको सरकारले गरिदिएको भए त स्थिति अरू विकराल बन्नेतर्फ जाने थिएन, मलाई त्यस्तो लाग्छ। यो त सङ्कटकालीन अवस्था हो नि। संविधान छ भने पनि त्यो के काम छ त्यो संविधानको, त्यो खोज्दो हो। दुर्भाग्य 104 वर्षको राणा शासन गयो है, राणा शासन हट्यो, त्यो व्यवस्था गयो। यो राष्ट्र निर्माणका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने शाहवंश र राज संस्था राष्ट्रिय राजनीतिबाट बाहिर पारियो। त यो विधि र व्यवस्था त बाहिर पार्न कति गाह्रो रहेछ, त्यहीँबाटै थाहा छ नि यसका पछाडि को छ भन्ने कुरा है। त्यसो भएर लोकतन्त्र भनेर हुँदैन, प्रजातन्त्र भनेर हुँदैन। आज संसारका कमजोर राष्ट्रहरूमा प्रजातान्त्रिक व्यवस्थाकै चाहिँ आवरणमा युद्ध थोपर्ने काम भएको छ। धेरै राष्ट्रहरू तहस नहस भएका छन्, त्यहाँका विधि व्यवस्था तहस नहस भएका छन्। धेरै टाढा जानु पर्दैन, हामी त अफगानिस्तानलाई हेरौँ, त्यहाँ तालिबानीहरूले हटाए त्यहाँ अफगानिस्तानीहरूले त्यहाँको राजालाई, स्थिति अरू थप विकराल बन्यो। पछि राजालाई फेरि चाहिँ त्यहाँका मुल्लाहरूले मौलानाहरूले आएर बसिदेऊ भने त्यहाँको राजाले मानेन। त्यसपछि जसले त्यहाँ विध्वंस मचाउन लगाएको थियो त्यही शक्तिले सेना ल्याएर आयो अमेरिकाले। 20 वर्षसम्म तालिबानीहरूले अफगानिस्तानमा अमेरिकन सेनासँग लड्नु पर्यो। अन्तत अमेरिकन सेना पनि त्यहाँबाट भागेर गयो, छोडेर गयो। अब अहिले त्यहाँको स्थिति अरू थप सङ्कट पूर्ण नै छ भन्ने देखिन्छ। उनीहरूले आफ्नो राष्ट्र उत्थानका लागि र त्यहाँको अफगानिस्तानी जनताको उत्थानका निमित्त अरू पचासौँ वर्ष उनीहरूले कष्ट चाहिँ उठाउनु पर्ने स्थिति निर्माण भएको छ। त नेपाललाई पनि त्यही बाटोमा लैजाने, युक्रेनीको बाटोमा, अफगानिस्तानीहरूको बाटोमा लैजाने, प्रपञ्च अनुसार नै यहाँभित्र अप्रत्याशित रूपमा कल्पना नगरेका शक्ति र व्यक्तिहरूले राजनीतिक उथलपुथल गरिदिने, व्यवस्था उथलपुथल गरिदिने र त्यसका पर्दा पछाडि चाहिँ विदेशीहरूको हात हुने, यो त डरलाग्दो कुरा हो नि। एउटा राष्ट्रको जीवनमा, राष्ट्रिय राजनीतिमा राज्य व्यवस्था परिवर्तनका निमित्त विदेशीले जति बेला चाहे त्यति बेला स्थिति भड्काइदिने, राष्ट्रलाई तहस नहस बनाइदिने, सामाजिक एकतालाई खण्डित गरिदिने र राष्ट्रको अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्ने स्थिति निर्माण गरिदिने, सजिलै त्यो पनि, र राज्यका जिम्मेवार अवयवहरूले मुखदर्शक भएर हेर्ने है, यो खालको जो स्थिति निर्माण भएको छ यो अत्यन्तै डरलाग्दो स्थिति हो अहिले।
त्यसो भएको हुनाले अब मुलुक सहजै यस्ता बुद्धि भएका मानिसहरूले गरेको सत्ता सञ्चालन जो गरिराखेका छन्, यस्ता मानिसहरूबाट राष्ट्रको उत्थान हुन सक्दैन। नेपाली जनताले आफू अनुकूलको सत्ता र व्यवस्थाको अभ्यास गर्न सक्दैन। यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्नका निम्ति यस्ता बुद्धिले, यस्ता विवेक भएका मानिसहरूबाट त्यो सम्भव हुँदैन। त्यसो भएको हुनाले यो जो चुनावको कुरा आइराखेको छ, मलाई लाग्छ यो अर्को ड्रामा हो। यस्ता ड्रामाबाट केही पनि पार लाग्दैन। जनताको मतद्वारा के को जनताको मत? धेरै पटक भयो नि नेपालमा चुनाव, कहिले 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 पार लाग्ने ढङ्गले कुनै त्यस्तो खालको तत्त्व चुनावबाट आयो, कुनै नेता जन्मियो चुनावबाट, फेरि जन्मिन सक्छ? म त्यो कल्पना पनि गर्न सक्दिनँ। त्यसो भएको हुनाले चुनाव समाधान होइन र यो जेनजी विद्रोहले चुनाव 82मा गर्नै पर्ने थियो, यिनीहरूले चुनाव यो विधि र व्यवस्था अनुसार यिनीहरूले गर्नै पर्ने थियो। अनि यो अगाडि चुनाव चाहिँ अगाडि 6 महिनामा चुनाव गर्न, चुनाव सार्नका निमित्त जेनजी युवाहरूले आन्दोलन गरेका त होइन। अनि चुनावको चाहिँ बहाना गरेर यो संविधान, मैले अघि पनि भने राणा शासन गयो, त्यत्रो 250 वर्षको लामो इतिहास भएको राज संस्था चाहिँ हटाइयो, तर यो संविधान, यो व्यवस्था ढलेन, हटाउन सकेन कसैले पनि, किनकि यसका पछाडि यिनका माइबापहरू छन्, विदेशीहरू छन्, ऋण खाएको छ यिनीहरूले। हरेक चाहिँ विदेशी खुफिया एजेन्सीका गुप्तचरहरू राष्ट्रका महत्त्वपूर्ण अङ्गहरूमा सबैले काम गरिराखेका छन्, कोही पनि चोखो छैन। विदेशीको ऋण खाएको छ, अमेरिकनको ऋण खाएको छ, हिन्दुस्तानीको ऋण खाएको छ, चिनियाहरूको ऋण खाएको छ। अनि अर्काको ऋण खाएका दोक्लाहरू चाहिँ शासनमा आएर नाक फुलाउँदैमा यो राष्ट्रले प्राण हाल्न सक्छ? नेपाली जातिले यो देशभित्र बाँच्न र बस्न सक्ने स्थिति सजिलै बन्न सक्छ? बन्ने भए बनिहाल्थ्यो नि अहिलेसम्म। त्यत्रो चाहिँ हजारौँ जनताको खुन खराब गरेर राष्ट्रमा चाहिँ आगो सल्काएर राष्ट्रका भौतिक संरचनाहरू ध्वस्त बनाएर त्यो आएको माओवादीले पनि त पछि भोट हाले नि नेपालीहरूले, पटक पटक बनायो त, पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनायो, त्यो बाबुरामलाई बनाएको कुरा बनायो नि, पार लागेन त। त्यसो भएको हुनाले यो विधि र व्यवस्थाका पछाडि विदेशीहरू छन्। यो विधि व्यवस्था र यो संविधानलाई जोगाउनु पर्ने बाध्यताको कसलाई के कारणले आयो भन्ने कुरा पनि त्यो हामीले बुझेका छौँ है। ल आम नेपालीहरूले पनि बुझ्न पर्छ भन्छौँ हामीले बुझेका छौँ यो बाध्यता किन आइरहेको छ भनेर। त्यसो भएर यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको आवरणमा जो विदेशीले आफ्ना दलालहरू बनाएर जो यो देशभित्र हुलेको छ, ती आपराधिक तत्त्वहरूका कारणले यहाँ आफ्ना विवेकले, आफ्ना बुद्धिले कसैले केही पनि गर्न पाउँदैन। आफ्नो स्वविवेकको एउटा स्वतन्त्रता, विवेकीय स्वतन्त्रतालाई समेत बन्दकी राखेर चलाइने विधि र व्यवस्थालाई लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, त्यो लफङ्गाहरूको तर्क हो। त्यो प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको त्यो दलालहरू शासन सत्तामा भएपछि, रहेपछि मात्रै हुने, चुनाव गरेपछि मात्रै लोकतन्त्र हुने, देश बलियो बन्ने, अन्यथा नबन्ने भन्ने हुँदैन। आजको दुनियाँमा कसैका मुख थुनेर शासन कसैले पनि गर्न सक्दैन संसारमा। बोल्न, लेख्न, आफ्ना अभिमतहरू जाहेर गर्न पाउँछ दुनियाँले, तर शासक र शासन व्यवस्था चाहिँ स्वाधीन हुनुपर्छ। त्यसले आफ्नो राष्ट्रको हित बाहेक बाह्य तागतहरूका कुरा सुन्दैन, त्यसले सुन्न मिल्दैन। त्यसले जो सुन्दैन आफ्नो राष्ट्रको कुरा, आफ्नो जनताको कुरा हिम्मतका साथ विदेशीहरूसँग आँखा जुधाएर जसले राख्न सक्छ त्यो हो शासक भनेको। लुकी लुकी विदेशीसँग चाहिँ शासन सत्तामा जानका निमित्त हार गुहार माग्ने, विदेशीका दूतावासमा धाउने, विदेशीको पैसा खाने, आफ्नो देशलाई पनि ठग्ने, दुनियाँलाई पनि ठग्ने, विदेशीसँग पनि नचाहिँदो सम्बन्ध राखेर शासन सत्ता चलाउने विधि र व्यवस्थालाई लोकतन्त्र, त्यो त पागलहरूको कुरा हो। त्यो इमान्दार नेपालीले यस्तो कुरालाई मान्दैन।
पत्याउँदैन। अब हामीले यो भन्दै गर्दाखेरि बडा लोकतन्त्र विरोधी हैन, राजावादी कि निरङ्कुशतावादी भन्छन् लफङ्गाहरू, जसको विवेक कमजोर छ, जसले आफ्नो विवेक आफै चलाउने चाहिँ त्यो एउटा क्षेत्र चेतना जागृत भएको हुँदैन, जो अरूका बुद्धिमा चाहिँ बटारिएर हिँड्छ, अरूको घोडा बन्नका निमित्त तयार हुन्छ, त्यस्तो प्राणीको बारेमा म धेरै बहस गर्न म तयार छैन। त मलाई डर लागेको के भने मानिस भइसकेपछि उसले दुःख पाउँछ, कष्ट पाउँछ, हन्डर खान्छ, सारा कुरा बेहोर्छ त्यसले। त एउटा त्यस्तो निश्चित समय आउँछ, त्यो समयमा उसले चेत्न पर्छ। हामीले अवलम्बन गरेको विधि र व्यवस्थाले हामीलाई कहाँ पुगायो भन्ने कुरा यो 34 वर्ष 35 वर्षसम्म नबुझ्ने, अहिले पनि यो चुनाव गरेर भोट हालेर विदेशीका दलालहरूलाई यो वा त्यो नयाँ पुराना दलालहरूलाई बोकेर यिनका तथाकथित क्रान्ति, यिनका तथाकथित आन्दोलनका पछाडि लागेर परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ। यो त यस्तो भाँड भैलो भयो कि बनाइदिए कि यिनीहरूले देशलाई। अब त्यो सम्हाल्ने कसैसँग न जुक्ति छ न बुद्धि छ, कसैसँग त्यो जुक्ति र बुद्धि देखिँदैन। त्यसो भएको हुनाले मैले अघि पनि भने, जुन दिन भदौ 23 मा जसरी राज्यद्वारा ती विद्यार्थीहरूको निर्मम ढङ्गले हत्या भयो, त्यही बेलुका सङ्कटकाल लगाएर फरक ढङ्गको एउटा शासन व्यवस्थाको सुरुवात गर्नु पर्थ्यो। राष्ट्रलाई खरानी बन्न दिन हुँदैन थियो। राज्यका सुरक्षा अङ्गहरू मुखदर्शक बन्नुपर्ने स्थिति बन्न हुँदैन थियो, गर्न पर्थ्यो त्यो। त्यहाँनिर ठुलो गल्ती भएको छ है। त्यसो भएको हुनाले अब फेरि पनि गतिविधि हेर्दाखेरि, पार्टीका गतिविधि हेर्दाखेरि है, यो जेनजी भनेर जो नयाँ नयाँ जो जन्मिराखेका छन् र सत्तामा जानका निमित्त जो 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 आतुर भइराखेका छन्, जसले हतार गरिराखेका छन्, तिनीहरूको उद्देश्य के हो मलाई थाहा छैन, के चाहन्छन् तिनीहरू मलाई थाहा छैन। तर आम जेनजीहरू र आम नेपालीहरूले चाहिँ परिवर्तन चाहेको थियो। ती विद्यार्थी भाइ बहिनीहरू जो मारिए तिनको रगतमाथि उभिएको सत्ता र शासकले चाहिँ न्यायिक विवेक र विचार राखेर निर्णय गर्छ, त्यसले शीघ्रातिशीघ्र त्यसले गर्छ त्यो काम। यही संविधानलाई माने पनि, यही राष्ट्रपतिलाई राखेर भए पनि तिनीहरूले नयाँ ढङ्गले फरक ढङ्गले जनतासँग सोधेर गर्छ भन्ने जो अपेक्षा थियो त्यो अपेक्षा जनताको पुरा हुन सक्दैन भन्ने कुरा त लगभग प्रमाणित भइसक्यो। त्यसो भएको हुनाले यस्ता चिन्तन र चरित्रबाट राज्य बलियो बनाउन सकिँदैन। त्यसो भएको हुनाले फेरि पनि मुलुक एउटा अहिले हेर्दाखेरि मुर्दा शान्ति जस्तो देखिन्छ, राज्य एउटा लयमा आएको हो कि क्या हो भन्ने देखिन्छ, तर मलाई लाग्छ त्यस्तो स्थिति छैन। भित्रभित्र जनतामा एक प्रकारको विद्रोह फेरि पनि बाँकी छ। राज्यको नियन्त्रणमा रहेका ती अपराधीहरू बाहिर निस्केका छन्, राज्यका हतियार लुटिएका छन्। कुनै पनि बेलामा यहाँ हिंसा हुन सक्छ देशमा, देशभित्र। त्यसो भएको हुनाले विशेष गरी मलाई लाग्छ भोलि चुनाव पनि हुन सकेन, देश अरू चाहिँ भयानक द्वन्द्वमा कहीँ न कहीँबाट हिंसा सुरु विदेशीहरूले त गराउने नै त्यही हो। नेपालीलाई हिंसाबाट मुक्त सजिलै बन्नै दिँदैनन् यो विधि र व्यवस्था रहेसम्म, यो संविधान रहेसम्म जनताले न्याय पनि पाउँदैनन्, शान्ति पनि पाउँदैनन्, सुख पनि पाउँदैनन्। यो राष्ट्र कहिले पनि उन्नति र प्रगतिको मार्गमा जान सक्दैन, प्रष्ट कुरा। त्यसो भएको हुनाले फेरि पनि मलाई लाग्छ राष्ट्रिय सेना जो हामीसँग छ, अब यसबारेमा जिम्मेवार शक्तिहरूले चाहिँ विवेक प्रयोग गर्न पर्छ र कसरी मुलुकलाई अड्याइराख्ने, कुन विचार र कुन शक्तिका आधारमा हामीले आफ्नो देशलाई चिरकालसम्म जोगाइराख्ने भन्ने कुराको चिन्तन, त्यो खालको विचार, त्यो खालको राजनीतिक कार्यदिशा, त्यो खालको राज्य पद्धति र प्रणालीलाई हामीले अवलम्बन गरेनौँ भने भोलिको पुस्ताले आजका शासक प्रशासकहरू माथि गम्भीर रूपमा प्रश्न उठाउने दिन आउँछ। देशप्रति गद्दारी गरेको आरोप खेप्नुपर्ने दिन आउन सक्छ। यसतर्फ सचेत रहनुपर्छ र मुलुकलाई बचाउनका निमित्त जिम्मेवार संस्थाहरूले आफूलाई तयार गर्नुपर्छ। म आजलाई यति भन्छु, अरू अन्य विषय फेरि कुरा गरौँ न। धन्यवाद।